हामीले हेर्दाखेरि स्वास्थ्यलाई एउटा विषयवस्तुको रूपमा मात्र नहेरिकन समग्र रूपमा हेर्नुपर्ने हुन्छ। त्यो किन जोडिरहेका छौँ भन्दाखेरि यो औलोमा पनि रगत फुट्ने, एनिमियाहरू हुने समस्याहरू त्यहाँ पनि हुने। एनिमियाको केस भयो अथवा रक्त अल्पता भयो भने किशोरीहरू भोलि आमा बन्ने हिसाबले अगाडि बढाउनु, उहाँहरूलाई ग्रोन अप गर्नुपर्ने हुन्छ र उहाँहरू आफै पनि रक्त अल्पतामा हुनुहुन्छ भने उहाँहरूले पाउने छोराछोरीहरू अथवा गर्भमा रहने बच्चाहरूलाई चाहिँ राम्रोसँग चाहिँ हुर्काउने बढाउने अवस्थामा चाहिँ समस्या आउने र जति पनि हाम्रो मातृमृत्यु छ त्यसमा धेरै भाग चाहिँ त्यो रगतकै समस्याको कारणले गर्दाखेरि भयो भनेर आइरहेको हुनाले उनीहरूलाई अहिले नै तयारी गर्नको लागि जुन जुन विद्यालयले यो आइरन ट्याब्लेट वितरणलाई अगाडि बढाइरहनु भएको छैन, उहाँहरूले हाम्रो स्वास्थ्य केन्द्रहरू विभिन्न ठाउँमा छन् भक्तपुर नगरभित्र, जस्तो खोप हस्पिटल च्यामासिङमा भयो, त्यसै गरी नगर स्वास्थ्य केन्द्र भनेर यो 9 नम्बर वडा कार्यालय दसपालमा छ, यो सागलान जाने एरियामा। त्यसै गरी अहिले भगवती स्थानमा पाँचतले मन्दिर एरियामा 5 नम्बर वडा कार्यालय रहेको ठाउँमा पनि त्यहाँ पनि स्वास्थ्य केन्द्र छ। त्यसै गरी ब्यासीमा पहिले बासुमावि चल्ने जुन भवन छ, पुरानो भवन, त्यसमा पनि नगर स्वास्थ्य केन्द्र भनेर सञ्चालनमा रहेको छ। त्यसै गरी सल्लाहगारी जुन सृजना नगर पनि भन्छौँ, नपली पनि भनिन्छ, त्यहाँ सन्दरी स्कुलको ठ्याक्क त्यो पश्चिम भागमा आधारभूत स्वास्थ्य सेवा केन्द्र भनेर छ, त्यो ठाउँमा पनि पाइन्छ। र यी ठाउँहरूबाट यो विद्यालयको लागि आइरन चाहिँ तपाईँहरूले लगेर ती बालिकाहरूलाई खुवाउनु भयो भने उहाँहरूको स्वास्थ्य राम्रो हुने र उहाँहरूलाई त्यो हरेक दिन खुवाउने पनि होइन, वर्षको जम्मा 52 हप्ता हुन्छ, त्यसमध्ये 26 हप्ता खुवाउने हो। 13 हप्ताको एउटा प्याकेज अनि फेरि 13 हप्ता ब्रेक गर्ने, फेरि अर्को 13 हप्ता गर्ने, त्यसरी वर्षको चाहिँ 26 हप्ता खुवाएर चाहिँ उहाँहरूलाई आइरन खुवाएर चाहिँ रक्त अल्पता हुनबाट जोगायौँ भने धेरै उहाँहरूको जुन सुस्थता हुन्छ, अध्ययन अध्यापनमा सुस्थता आउने, त्योबाट पनि उहाँहरूलाई जोगाउन सकिने र भोलि आमा बन्ने जुन प्रकृतिले दिएको उहाँहरूको लागि एउटा वरदान छ, त्यसमा पनि समस्या नआउने भएकोले ती बालबालिकाहरूको लागि आइरन पनि चाहिँ लानु हुन हामीले अनुरोध गरिरहेका छौँ।